नमस्कार, लाेकसेवा संगम युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मैले लोकसेवाले गरेको स्थानीय तहमा गरेको विज्ञापनको आधारमा स्थानीय तह विशेष सामग्री लिएर आएको छु। खास गरेर स्थानीय तहमा विज्ञापन भएका सबै सेवा समूहको लागि नेपालको संविधान अनिवार्य रूपमा सामान्य रूपमा भए पनि राखिएको छ। सोही विषयलाई मध्यनजर गर्दै आज मैले नेपालको संविधान सम्बन्धी महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरु लिएर आएको छु। त्यसकारण तपाई जुनसुकै सेवा समूहको तयारी गर्दै हुनुहुन्छ भने पनि आजको भिडियो महत्त्वपूर्ण रहनेछ। त्यसकारण पनि स्किप नगरी हेरिदिनुहोला। आउनुहोस् सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, नेपालको वर्तमान संविधान कहिले जारी भएको हो? विक्रम सम्वत 2072 असोज 3 गते। नेपालको वर्तमान संविधानको कति भाग, धारा र अनुसूची छन्? 35 भाग, 308 धारा र 9 अनुसूची। यस संविधानको पालना गर्नु प्रत्येक नागरिकको कर्तव्य हुनेछ भनेर संविधानको धारा कतिमा व्यवस्था गरिएको छ? धारा 1 को उपधारा 2 मा। संविधान बमोजिम नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहनेछ? नेपाली जनतामा। नेपाल राज्य सम्बन्धी व्यवस्था धारा कतिमा व्यवस्था गरिएको छ? धारा 4 मा। संविधान बमोजिम राष्ट्रभाषा भन्नाले के बुझिन्छ? नेपालमा बोलिने सबै मातृभाषाहरू। नेपाल सरकारको सरकारी कामकाजको भाषा कुन हो? देवनागरी लिपिको नेपाली भाषा। गैर आवासीय नागरिकताको व्यवस्था संविधानको धारा कतिमा व्यवस्था गरिएको छ? धारा 14 मा। नेपालको संविधान भाग 3 मा के को व्यवस्था गरिएको छ? मौलिक हक र कर्तव्यको। नेपालको वर्तमान संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? 31वटा। सूचनाको हक धारा कतिमा छ? धारा 27 मा। रोजगारीको हक संविधानको धारा कतिमा व्यवस्था गरिएको छ? धारा 33 मा। दलितको हक र ज्येष्ठ नागरिकको हक सम्बन्धी व्यवस्था धारा कतिमा छ? क्रमशः धारा 40 र 41 मा। मौलिक हकको कार्यान्वयन सम्बन्धी धारा कतिमा व्यवस्था गरिएको छ? धारा 47 मा। संविधानको धारा 48 मा के सम्बन्धी व्यवस्था छ? नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था रहेको छ। नेपालको संविधानको धारा 48 बमोजिम नागरिकका कर्तव्यहरू कतिवटा रहेका छन्? 4वटा। गाउँपालिकाको अध्यक्ष हुन कति वर्ष उमेर पुगेको व्यक्ति हुनुपर्छ? 21 वर्ष। गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र सदस्यको पदावधि कति वर्षको हुन्छ? 5 वर्षको। एउटै व्यक्ति बढीमा कति कार्यकाल गाउँपालिकाको अध्यक्ष हुन पाउँछ? 2 कार्यकाल। नगर कार्यपालिका कसको अध्यक्षतामा गठन हुन्छ? नगर प्रमुखको। न्यायिक समिति सम्बन्धी व्यवस्था संविधानको धारा कतिमा गरिएको छ? धारा 217 मा। न्यायिक समितिमा कति सदस्य रहने व्यवस्था छ? 3 सदस्य। न्यायिक समिति कसको संयोजकत्वमा गठन गरिन्छ? गाउँपालिकामा उपाध्यक्ष र नगरपालिकामा प्रमुखको। जिल्ला समन्वय समिति सम्बन्धी व्यवस्था धारा कतिमा गरिएको छ? धारा 220 मा। जिल्ला समन्वय समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? 9 जना। जिल्ला समन्वय समितिमा कम्तीमा कति महिला सदस्य राख्नुपर्छ? 3 जना। जिससका पदाधिकारीहरूको पदावधि कति वर्षको हुन्छ? 5 वर्षको। संविधानको भाग 18 मा के सम्बन्धी व्यवस्था छ? स्थानीय व्यवस्थापिका। स्थानीय आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था कतिौं भागमा गरिएको छ? भाग 19। स्थानीय सञ्चित कोषको व्यवस्था संविधानको धारा कतिमा छ? धारा 229 मा। संविधानको अनुसूची 1 मा के सम्बन्धी व्यवस्था छ? नेपालको राष्ट्रिय झण्डा सम्बन्धी। नेपालको संविधानमा राष्ट्रिय गानको व्यवस्था अनुसूची कतिमा छ? अनुसूची 2 मा। नेपालको संविधानमा निशाना छापको व्यवस्था अनुसूची कतिमा गरिएको छ? अनुसूची 3 मा। नेपालको निशाना छापमा लेखिएको स्लोगन के हो? जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसे। नेपालको निशाना छापमा कुन रङको प्रयोग गर्नुपर्छ? नेपाल सरकारले निर्धारण गरे बमोजिम। प्रदेशमा रहने जिल्लाहरू सम्बन्धी व्यवस्था कुन अनुसूचीमा गरिएको छ? अनुसूची 4 मा। सबैभन्दा बढी जिल्ला भएको प्रदेश कुन हो? प्रदेश नम्बर 1, जसमा 14वटा जिल्ला रहेका छन्।
सबैभन्दा कम जिल्ला भएको प्रदेश कुन हो? प्रदेश नम्बर 2, जसमा 8 जिल्ला मात्रै छन्। सङ्घको अधिकारको सूची कुन अनुसूचीमा व्यवस्था गरिएको छ? अनुसूची 5 मा। 40औं नम्बरको प्रश्न तथा अन्तिम प्रश्न आजको रहेको छ, प्रदेश र स्थानीय तहको अधिकारको सूची कुन अनुसूचीमा व्यवस्था गरिएको छ? क्रमशः अनुसूची 6 र 7 मा। साथीहरू, यहाँहरू सबैलाई धन्यवाद अहिलेसम्म जसले हामीलाई हेरेर साथ दिनुभयो। आशा छ आजको भिडियो मन पर्यो होला। यदि मन परेको खण्डमा तपाईले तपाईहरूको सामाजिक सञ्जालहरू फेसबुक, इन्स्टाग्राम लगायत ट्विटर लगायत तपाईले जताततै सेयर गरिदिनुहोला र जसले हामीलाई आगामी दिनमा हौसला प्रदान गरोस् कि यस्तै खालके भिडियोहरू बनाउन। र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। हामी आगामी दिनमा पनि पुनः यस्तै सामग्रीहरू लिएर आउनेछौँ र यदि मन परेन भने पनि हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला, सल्लाह सुझाव दिनुहोला। आजलाई बिदा हुन्छु। हवस्, नमस्कार।